हाइड्रोपावर विकास छैन, विनाश हो, विनाश हो, विनाश हो। Go back Kalika. चाहिँदैन, चाहिँदैन। विनाश हो। हाइड्रोपावर विकास छैन, विनाश हो, विनाश हो, विनाश हो। Go back Kalika. Go back Kalika. मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कालिका हाइड्रोपावर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। चाहिँदैन, चाहिँदैन। नदी मस्न पाइँदैन, पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन, पाइँदैन। जल माफिया मुर्दाबाद, मुर्दाबाद। कालिका।
जे पर्छ पर्छ, ल जनप्रतिनिधि साथमा छ, हामी डाङडुङ गर्छ लान्छु भन्यो भने तपाईँले विकास होइन यहाँ मान्छे मार्न आउँदै हुनुहुन्छ भन्ने कुरो तपाईँ प्रष्ट हुनु। यहाँ मर्न तयार छ। अहिले हामीलाई यहाँ वार्तामा पठाएको हो, हामी आएको होइन। कसैले विकास निर्माणको काम लिएर आउँदैछ भने त त्यो चिज के हो भने त्यहाँको जनतालाई त स्पष्ट पार्नु पर्यो नि। तर तपाईँहरूको मोडल हिजो 7 वर्ष अगाडि जे थियो आज पनि त्यही छ। 7 वर्ष अगाडि पनि के भयो, नेता, जनप्रतिनिधि र सीमित मान्छेहरू एउटा झुन्ड थियो त्यो बेला पनि। म त्यो बेला नारा लगाएर आएको मान्छे, मेरो प्रभावित त्यही जम्बु हो। मैले पटक पटक मध्य भोटेकोशीलाई गाउँले सिङ्गोको माइन्युटिङ गरेर लेखेर घर चर्क्यो। तपाईँहरूले पहिला इन्सुरेन्स गरिदिन्छु भनेर बोल्नु भएको थियो, किन भएन यो इन्सुरेन्स भनेर भन्दाखेरि उहाँहरूले तपाईँहरूको सार्वजनिक ठाउँमा घर छ भन्नुभयो। ल ठिक छ, वारी सडक छेउमा सार्वजनिक भएर तपाईँले इन्सुरेन्स गर्नु भएन, मान्छेको गर्नु भएन, घरको गर्नु भएन, तर 8 नम्बरमा त सबैको पूर्जा भएको आफ्नो आफ्नो खेतीपाती गरेर बसेको घर जग्गा जमिन थियो, त्यसलाई इन्सुरेन्स गर्दैन। धेरै कुराहरू छ, साग बेचेर करोडपति बन्छ भन्ने कुराहरू थियो। एउटा कुल्लीको जागिर खानालाई पूर्व पश्चिमबाट मान्छे आउँथ्यो, यहाँको मान्छेहरू सुरुमा ज्यानको जोखिम मोलेर म काम गर्छु भन्दाखेरि पनि काम गर्ने अवसर हुन्थेन, त्यहाँ नाइके खडा गरिन्थ्यो। इन्टरनेसनल राफ्टिङ सेन्टर त्यो त भोलि यहाँको जनप्रतिनिधिले बोल्यो भने हुने कुरा हो, तर किन बोल्दैन, बोल्ला फरक कुरो हो। आयोजनाहरू यहाँ अब यो जम्बु भइसकेपछि माथि माथि धेरै छ, यहाँ आयोजनाको कमी छैन। तर मुख्य तपाईँलाई एउटा मेरो सुझाव, मैले पनि 7 वर्षको दौरानमा सिकेको जानेको यहाँको मान्छेको सबैको मैले मानसिकता हेर्दाखेरि एक झुन्डले तपाईँलाई भन्नुहुन्छ सहयोग गर्छु, जे पर्छ हामी गर्छु भन्छ, त्यसको तपाईँलाई डिमान्डको डिमान्ड, डिमान्डको डिमान्ड, त्यसैले तपाईँलाई भोलि खतरामा पार्छ। नम्बर 1 कुरो। दोस्रो कुरो, तपाईँले यहाँ गर्छु नै भनेर ल जे पर्छ पर्छ, ल जनप्रतिनिधि साथमा छ, हामी डाङडुङ गर्छ लान्छु भन्यो भने तपाईँले विकास होइन यहाँ मान्छे मार्न आउँदै हुनुहुन्छ भन्ने कुरो तपाईँ प्रष्ट हुनु। यहाँ मर्न तयार छ। अहिले हामीलाई यहाँ वार्तामा पठाएको हो, हामी आएको होइन। त्यहाँ बाहिर गइसकेपछि हामीले जति नै कुरा गरे पनि त्यो बाहिरको मान्छेले एउटै स्वरमा भन्ने छ क्या तपाईँलाई। नपत्याए हामी यहाँबाट मोबाइल खिचेर जान्छौँ, हामीले तपाईँले भनेको कुरा हामी राख्छौँ उहाँहरूसँग। तपाईँ यदि विकासै गर्ने मोडलमा आएछ भन्नुहुन्छ भने यहाँ यत्रो मान्छेले भनिसक्नु भएको छ, ठाउँ प्रशस्त छ, तर यही ठाउँको लागि अहिले हामी सबैले यसको आवश्यकता महसुस गरेका छैनौँ, त्यति भन्न चाहेको।
तपाईँ एउटा हामी गर्व गर्न लायक भोलि तपाईँले अन्त हाइड्रोपावर खोल्छ भने हामी पनि लगानी गर्न तयार छौँ, तर यो चाहिँ प्राकृतिक चिज हो, यो सिन्धुपाल्चोकको शान पनि हो, त्यस कारणले गर्दा यो एउटा गरिमा पनि हो। भोलि चाइनासँग जोडेको ठुलो सहर बनाउने परिकल्पना गरिरहेको छ नेपाल सरकारले पनि, त्यस कारणले गर्दा यो ठाउँलाई चाहिँ जस्ताको अवस्था राखिदिनुहोस्, बरु अन्य कुरामा हाते माल्न गरेर जाउँ भन्नु म अनुरोध गर्न चाहन्छु।
Kalika चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कालिका चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कालिका चाहिँदैन, चाहिँदैन, चाहिँदैन। Go back Kalika, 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 go back Kalika.
त्यो ढोकाबाट यता हटौँ है।
के भन्दैछ मिटिङमा?
ठेलेर छिरो न ठेलेर।
यिनीहरू छिर्न आयो फेरि
यहीँ हुन्छ कि हुँदैन भनेर त यो गर्ने कि नगर्ने भनेर होइन,
सल्लाह गर्नु पर्यो, दुई पक्ष बस्नु पर्यो नि।
दुई पक्ष बसेर नि सार्वजनिक सुनाइ गरेर नि गर्ने नगर्ने हो नि।
गर्नै पर्दैन भने के छलफल गर्ने?
तपाईँहरू बाह्रविसीको मान्छेले भन्दा पनि हामी मानिसहरूको मान्छेले नि त्यहाँ हामी सुरुङमाथि बस्नु सक्दैनौँ, हामी त्यहाँ खान दिँदैनौँ।
हाम्रोमा दिँदैन, अब कहाँ कहाँ लाएर तिनीहरूको बारीतिर लाएर जोत्न, हाम्रोमा चाहिँ दिँदैन।
तपाईँहरू बाहिरको दलाल, बाहिरको चाहिँ बिचौली आएर त्यहाँ काम गरेर कमाउँछ भन्ने सोच नगर्नु।
हामी बस्नु परेन, हामी मर्नु परेन त्यहाँ।
हाम्रो गाउँ जिम्मा लिनुपर्छ, मानिसहरूले जिम्मा लिनुपर्छ, अनि बल्ल चाहिँ त्यहाँ सुरुङ खानु दिने हो। बाहिरको मान्छे गराउनु पर्दैन, मानिसहरू जिम्मा लिनुपर्छ।
के हुन्छ यहाँ कमाउनेले कमाउने।
बल्ल सुरुङ खाने हो। कसैले जबरजस्ती गर्न पाइँदैन। विकास चाहिँदैन। विकास विनाश हुन्छ। अनि जनता चाहिँ सुरुङमाथि बस्न सक्दैन। यो हामीलाई बत्ती चाहिँदैन। कसैले जबरजस्ती गर्नु पाइँदैन। यो हाम्रो अठोट हो, हामी खान दिँदैनौँ। हाम्रो मानिसहरूलाई जिम्मा लिनुपर्छ, हाम्रो गाउँ जिम्मा लिनुपर्छ। अनि बल्ल
हामी त मर्नु तयार छ, तर
हामी सुरुङमाथि बस्न सक्दैनौँ। जबरजस्ती कसैले गर्नु पाउँदैन। अहिले हाम्रो आजको दिनसम्म मानिसहरूको वडा अध्यक्षले एउटा सम्झौता समाधान गरेको छैन, एक वचन भनेको छैन।
हाम्रोमा पाउँदैन, मेरोमा चाहिँ पाउँदैन।
नेताले जे हुने यो चाहिँ यो अनि बल्ल तपाईँहरू छलफल गर्नुहोस्। यहाँ कोही झगडा गर्नु पर्दैन। मानिसहरूलाई जिम्मा लिनु।
लिनु पर्यो। मानिसहरूको मान्छे छ यहाँ, त्यो चुरेको मान्छे हुन्छ।
कोही जनप्रतिनिधिले भनेर हुन्छ, त्यहाँको जनताले मान्नु पर्दैन।
8 नम्बर वडाको वडा अध्यक्ष यहाँ भित्र छिर्न पाउँदैन।
पाउँदैन।
8 नम्बर वडा अध्यक्ष यहाँ भित्र छिर्न पाउँदैन।
खुसीले हुन्छ।
सल्लाह गरेको छैन, यहाँ भित्र छिर्न पाउँदैन। यदि उहाँ भित्र छिर्न खोज्छ भने जे पनि हुन सक्छ।
छिरिसकेको चाहिँ मैले मान्दैन।
मान्दैन, मान्दैन।
त्यहाँ हाम्रो त त्यसै त यस्तो खोला पानी लागिरहेको छ, दुईदेखि उँभो तातोपानीसम्म। त्यहाँबाट पनि लगायो
मानिसहरूको मान्छे
राम्रो राम्रो बनाउने त कहाँ हुन्छ? मान्छे ठाउँमा ल्याएर दिने हो विकास जम्मै।
त्यो आकाश गाह्रो ल्याउने अरे तिनीहरूले, बडा आकाश गाह्रो ल्याउन।
जसलाई चाहिन्छ आफ्नो गाउँमा लैजा यो कालिका, हामीलाई चाहिएन, हाम्रो मानिसहरूलाई चाहिँदैन।
हामीलाई चाहिएको छैन,
को कोलाई चाहिन्छ त्यसको घरको दैलो।
कालिका, कालिका।
ठेकेदारले यहाँ दलालहरूको चाहिँ जबरजस्तीमा व्यापार गरेर कमाउने ठाउँ हो यो। यहाँको चाहिँ जनसमुदायलाई बुझ्नु पर्दैन।
पहिला पनि बुझ्यो, छोड्यो थाहा पत्ता छैन, थाहै छैन, मान्छेहरूलाई थाहै छैन।
जबरजस्ती
भोलि मान्छे
कहाँ गएछ त्यो हाम्रो वडा अध्यक्ष? त्यसलाई समाएर माथि लाने गाउँमा।
भोलि यो मानसरोवर चाहिँ सुरु हुँदाखेरि चाहिँ मान्छे बरु हामी पनि मर्नु तयारी छ, तर रगतको खोलो बग्ला होस्। तर यति चाहिँ ग्यारेन्टी हो, ग्यारेन्टी। यति चाहिँ ग्यारेन्टी हो।
जबरजस्ती विकासको नाममा भोलि चाहिँ विनाश गराउने हो र।
हाम्रो मानिसहरू एक दुईजना त्यस्तै होला होइन, तर मानिसहरूमा त्यसरी सुरुङ खान्न दिँदैन।
थाहा पनि छैन, हुन्छ थाहा पनि छैन, हामी कालिका छैन,
थाहा छैन। हामीले यहाँ आजको चाहिँ यहाँ संवैधानिक सुनाइ भन्ने नै थाहा थिएन।
यो हाइड्रो कसलाई
हामीलाई चाहिएन, लैजा कसलाई चाहिन्छ, उसकै घरमा लैजा, उसकै गाउँमा लैजा।
जनप्रतिनिधि भनाउँदा वडा अध्यक्षले कुनै जानकारी गराएकै छैन, थाहै छैन। यो जानकारी गराउने प्रश्न पनि होइन, हुँदैन भनेपछि यो पहिल्यैदेखिको
यो त सारा दुनियाँलाई जानकारी गरेर कसलाई मजदुर छ कसलाई छैन, के गर्ने कसो गर्ने त
कालिका हाइड्रोले बिना जानकारी बिना सूचना जबरजस्ती दुई चारजना जनप्रतिनिधिलाई राखेर यो सार्वजनिक सुनाइ गर्न लागेकोमा हामी आपत्ति छ, हामी घोर विरोध छ, चाहिँदैन।
मानिसहरू खट्न पाइ जम्मा सुरुङ युङ्गो पहाड।
त्यत्तिकै पानी हाल्नु।